जिल्ला सैनिक बोर्ड कालेबुङको आयोजनामा आगामी 18 तारिक मे 2025 को दिन म्यारेथन आयोजना भइरहेको सचिव दिलमान गुरुङले जानकारी दिएका छन्। विशेष गरी आर्म फोर्स फ्ल्याग डेको मार्फत सैनिकहरूको निम्ति कल्याण कोष निर्माण गर्न र उक्त विषय क्षेत्रवासीलाई सचेतना जगाउन यो विशेष कार्यक्रम गरिएको उनले बताएका छन्।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल, अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
सबैलाई नमस्कार, जय हिन्द, जय भारत। म कमान्डर दिलराम गुरुङ, अहिले म यहाँ सेक्रेटरी छु जिल्ला सैनिक बोर्ड कालिम्पोङको। अनि खास गरेर हाम्रो एउटा इभेन्ट यो महिना आउँदैछ 18th मेमा, जसको नाम छ Armed Forces Flag Day Run 2025। अनि योभन्दा पहिले म अलिकता इन्ट्रोडक्सन दिन चाहन्छु कि यो आर्म फोर्सेस फ्ल्याग डे के हो। हरेक साल 7th डिसेम्बरमा, 7 डिसेम्बरमा हामीले मनाइ गरिरहन्छ यो आर्म फोर्सेस फ्ल्याग डे। अनि कहानी यस्तो छ कि हामी यो हाम्रो भारत चाहिँ नि, देश चाहिँ नि 15 अगस्त 1947मा स्वतन्त्र भएको। त्योभन्दा पहिले पनि अलिअलि यो हाम्रो आर्मी पर्सनल जो शहीद भएको छन्, उहाँको डिपेन्डेन्टहरू, फ्यामिलीहरूलाई चाहिँ नि सरकारले यस्तो योजना बनाँदै गरिरहेको थियो। तर 15 अगस्त 1947 पछि फेरि युद्ध भएको थियो, सबैलाई थाहा छ होला। अनि त्यो टाइममा जो हाम्रो प्रधानमन्त्री थियो, उहाँले सोच्यो कि लो अब धेरै हाम्रो शहीद भएको परिवारलाई पनि हामीले हाम्रो तर्फबाट, देशको तर्फबाट केही योगदान दिन पर्छ भनेर 28 मई 1948मा यो फर्मेसन सुरु गरेको। अनि फाइनली 7th December 1949मा arm forces flag डेको रूपमा सबै देशमा मनाउने गरौँ भनेर यो प्रचलित भएको हो। गर्दा गर्दा अब 1993मा चाहिँ नि आर्म फोर्सेस फ्ल्याग डेको रूपमा योलाई जाना जान्छ, यो दिनलाई चाहिँ नि। अनि यो दिन किन महत्त्वपूर्ण हो? तपाईँ सबैलाई थाहा छ कि आर्म फोर्सेस भनेको आर्मी, नेभी, एयरफोर्स सबै त्यो सरहदमा भयो, बोर्डरमा भयो, उनीहरूले रक्षा गर्छ हाम्रो देशको लागि। उनीहरू रात दिन उहाँ चौकन्ना भएर तपाईँहरू चाहिँ नि आरामसित निद्रामा बस्न सक्छ, सुत्न सक्छ। अब यो शहीद भएको सैनिकहरू किन उहाँ बोर्डरमा यस्तो लडाइँ लड्दछ भने तिनीहरूलाई ढुक्क हुन्छ कि हामीलाई के भयो भने हाम्रो पछाडि देश छ नि। यो देश भनेको के हो? देशवासी हो। अब यो देशवासीले कसरी योगदान गर्न सक्छ? योगदान भन्नुलाई डोनेसन गर्ने। त्यो जमानामा चाहिँ नि आर्म फोर्सेस फ्ल्याग डे हामी नानी स्कुलमा पढ्दा खेरि चाहिँ नि के हुने थियो भने सानो स्टिकर दिने थियो, हामीले आफ्नो छातीमा लगाएर हिँड्ने थियो। अनि त्यसको लागि हामीले 1 रुपियाँ 2 रुपियाँ दिने थियो। आजभोलि बढ्दा बढ्दा अब अलिकता के भन्छ 10 रुपियाँसम्म आयो त्यसको डोनेसनमा। यो डोनेसन चाहिँ नि के हुन्छ भने यो पैसा चाहिँ नि आजभोलि क्युआर कोड पनि दिएको छन्, यो सबै मिलाएर चाहिँ नि हाम्रो आर्म फोर्सेस फ्ल्याग डे फन्डमा जान्छ। यो फ्ल्याग डे फन्ड चाहिँ नि हाम्रो केन्द्र सैनिक बोर्डले कन्ट्रोल गर्छन्, जसको मुख्य चाहिँ नि हाम्रो राज्य रक्षा मन्त्री हो। अनि स्वतन्त्र भएपछि अनि 1993 भन्दा पहिले चाहिँ नि सबै आर्मीले आफ्नो आवा तर्फबाट आफ्नो फन्ड निकालेको, नेभीले आफ्नो नौवाबाट फन्ड निकाल्ने, एयरफोर्सले आफूबाट आफ्नो फन्ड निकाल्ने, त्यो अलिकता कन्ट्रोल गर्नेको लागि चाहिँ नि एउटै किन फन्ड नखोल्नु भनेर Armed Forces Flag Day fund खोलेको हो। अनि त्यो कारणले अनि यो कन्ट्रोलर चाहिँ नि यो केन्द्र सैनिक बोर्डले कन्ट्रोल गर्ने, अनि हरेक साल चाहिँ नि 7 डिसेम्बरमा आइस ब्रेक गर्ने, अनि हर साल त्यो 7 डिसेम्बर पछि हामी गरिरहौँ, जसले पनि डोनेट गर्छ त्यो आर्म फोर्सेस फ्ल्याग डे उसमा फन्डमा गइहाल्छ। अनि यो फन्ड चाहिँ नि कहाँ युज हुन्छ भने अब मैले भनिसक्यो नि, अब हाम्रो जवानहरू बोर्डरमा छ, अब कहिले के हुन्छ तपाईँलाई त थाहा छ, भर्खरै यो पहलगामको, त्योभन्दा पहिले कहाँ कहाँ यस्तो मुठभेड भएको थियो आतङ्कवादीहरूसित।
अनि त्यसमा चाहिँ नि शहीद भएपछि अब उहाँको फ्यामिलीलाई कसले हेर्ने? जब त अब हाम्रो जवानहरू युनिफर्ममा हुन्छ, उहाँलाई त अब स्यालेरी पाइन्छ, गएपछि कसले हेर्ने? उहाँको अब आमा बुवा हुन्छ, उहाँको वाइफ हुन्छ, बच्चाहरू हुन्छ, उहाँको अब कति धेरै परिवार उहाँमाथि जिम्मेदारी हुन्छ है। अब शहीद भएपछि कसले हेर्ने? त्यो पैसा चाहिँ नि यो Armed Forces Flag Day फन्डमा जो देशवासीहरूले जो डोनेट गरेर आन्छ, त्यो पैसा चाहिँ नि यसमा युटिलाइज गर्छ। कसरी युटिलाइज गर्छ? अब कोही शहीद भएको परिवारहरूलाई अब नानीलाई पढाउने छ, होइन, जो चिल्ड्रेन एजुकेसन फन्ड भयो, त्यो जस्तो कोही हाम्रो जवानहरू वहाँबाट विकलाङ्ग भएर आउँछ, व्हिलचेयरको जरुरत पर्छ। कोहीहरू कति गरिबहरू परिवार छ है, त्यो तिनीहरूलाई कसरी समाजमा, यो समाजमा बस्ने, आफ्नो छाती फुलाएर बस्ने, एउटा सुरक्षित जीवन कसरी दिने भनेर यो फन्ड हामीले यो सरकारले यो चाहिँ नि खोलेको हो। अब यो हाम्रो जिल्ला सैनिक बोर्ड त भर्खर बनेको हो, 2017मा कालिम्पोङ डिस्ट्रिक्ट बनेको। त्यहाँपछि लास्ट इयर यो भनौँ न, यो 2024मा चाहिँ नि यो हाम्रो इनोग्रेसन भयो त्यो जिल्ला सैनिक बोर्डको। अब यो किन डिस्ट्रिक्ट बनेछ, जिल्ला सैनिक बोर्ड बन्यो, अब जिल्ला सैनिक बोर्डको महत्त्व के हो अनि आर्म्ड फोर्सेस फ्ल्याग डे को महत्त्व के हो, त्यसको लागि चाहिँ नि हामीले एवेरनेस रन यो गर्दै हो। अनि त्यसको नाम चाहिँ नि हामीले राखेको छ Armed Forces Flag Day Run 2025, जसमा We Care for Military Veteran यो चाहिँ नि थिम हो। यो स्टार्ट र फिनिसिङ चाहिँ नि मेला ग्राउन्डमै हुन्छ। अनि अब 3 किलोमिटर रुट पनि अब मेला ग्राउन्डबाट स्टार्ट भएर यो थाना डाँडा, अनि वहाँदेखि डमर चौक, डमर चौकदेखि यो विवेकानन्द स्ट्याचु छ, त्यहाँदेखि रिटर्न हुने, यो चाहिँ नि 3 किलोमिटर भयो। अनि 5 किलोमिटर चाहिँ नि स्टार्ट चाहिँ नि वही मेला ग्राउन्डबाट सुरु हुन्छ। थाना डाँडा आएँ, त्यहाँ डमर चौक, त्यहाँबाट अगाडि गएर त्यहाँ एउटा त्यो ध्रुव हार्डवेयरको छ, वहाँदेखि टर्न हुने हो। अनि 10 किलोमिटर चाहिँ नि त्यही रुट हो। अनि अलिकता अगाडि जान पर्छ हामीलाई, त्यो के फाटक, त्यो डेलो फाटक, त्यो डाक्टर ग्राब्स होम्सको फाटकभन्दा अलिक अगाडि जान्छ, त्यहाँबाट टर्न लिने हो। हाम्रो साथसाथमा हामीले राइडर, यहाँको कालिम्पोङको त्यो बाइक राइडरहरूलाई रिक्वेस्ट गरेको छु, उहाँ चाहिँ नि गाइड गर्छन् तपाईँहरूलाई। साथसाथमा रुट म्याप पनि हामीले चाहिँ नि यसमा लिङ्कमा पनि पठाइसकेछन्। साथमा हामीले ब्यानर पनि बनाएको छौँ, त्यो ब्यानरमा पनि तपाईँले हेर्नुहुन्छ। के छ भने म कन्ट्याक्ट नम्बर दिइराखेको छु। यो कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँहरूले कल गर्नुहुन्छ, कहीँ रुटको प्रब्लम के छ, अनि उसमा कतिसम्म, कति बजे स्टार्ट हुन्छ, कति बजेकोसम्म टाइम, अनि कट अफ टाइम चाहिँ नि त्यही 8, 8:30 बजेकोसम्म राखेको छु, किन 6 बजे फ्ल्याग अफ टाइम हो, अनि 8:30 बजेसम्म, 8:30सम्म चाहिँ नि कट अफ टाइम राखेको छु। अनि त्यो अलावा चाहिँ नि हामीले एनसिसीसित पनि उहाँ हामीले रिक्वेस्ट गरेको छु, एनसिसीको नानीहरू चाहिँ नि बाटो बाटो हुन्छ, तपाईँहरूलाई बाटो देखाउनेको लागि बाटो बाटोमा हामीले पानीको व्यवस्था पनि गरेको छ। अनि के छ भने, केही क्वेरी छ भने you can contact me or to my staff. अब त्यो उसमा चाहिँ हामीले ब्यानरमा चाहिँ लेखेर दिएछु। अनि यति हो। अनि केही छ अरू?